दर्शकहरू हार्दिक नमस्कार तपाई सम्पूर्णलाई। दर्शकवृन्द, आज हामीले यस्तो एउटा भिडियो सामग्री लिएर आएका छौँ जुन सामग्री तपाई सम्पूर्ण दर्शकले हेर्न चाहनु भएको सामग्री हो। दर्शकवृन्द, निर्मला पन्तको बलात्कारपछि हत्या भएको वर्ष नै बितिसक्दा समेत बलात्कारी पत्ता लाग्न सकिरहेको छैन र सञ्चार माध्यमहरूले, विभिन्न सञ्चार माध्यमहरू भनौँ, आफ्नो प्रभावमा पार्नको निम्ति प्रभावित पार्ने खालका समाचारहरू सम्प्रेषण भइरहेको समेत टिक्का टिप्पणी र आलोचना भइरहेका छन्। यो सन्दर्भमा हामीले यो विशेष भिडियो सामग्री तयार पारेका छौँ। दर्शकवृन्द, अहिले पछिल्लो समय भने के भइरहेको छ नेपालमा कि पत्रकार रवि लामिछाने, जो तपाईँ हामी सबैले चिनेको चर्चित पत्रकार समेत हुनुहुन्छ, उहाँ र पत्रकारहरूको पनि नेतृत्व गर्ने कुनै समयका नेता समेत रहनुभएका पत्रकारका नेता समेत अग्रज पत्रकार खेम भण्डारी बीचमा अहिले सामाजिक सञ्जाल र मिडियामै खडो रूपमा उत्रिएर एउटा विवादको स्थिति सिर्जना भएको छ। एकले अर्कालाई खुइल्याउने सिद्ध्याउने स्थिति सिर्जना भएको हामीले बुझेका छौँ। र सो सन्दर्भमा रवि लामिछानेले गत कार्यक्रममा, उहाँको गत कार्यक्रममा खेम भण्डारीको विषयमा उहाँले विगतदेखि अहिलेसम्म लेख्दै आइरहनु भएको स्ट्याटस, जुन निर्मला बलात्कार र हत्या प्रकरणसँग जोडिएका स्ट्याटसहरूलाई स्क्रिनसट गरेर एउटा विशेष भिडियो रिपोर्ट बनाइएको हामीले देख्यौँ र त्यहाँ खेम भण्डारीकै गतिविधिमाथि आशंका व्यक्त गरिएको रिपोर्टले बोलेको छ, त्यो भावको रिपोर्ट छ। अर्थात् खेम भण्डारीले आफ्नो सालो दिलीप विष्ट, जुन बलात्कारी र हत्यारा हुन् भनेर प्रहरीले पक्राउ गरेर उनीमाथि छानबिन समेत गरेको थियो, उनीलाई बचाउनको लागि चाहिँ खेम भण्डारीले भिआइपीलाई नै बढी केन्द्रित गराएर घटनालाई अन्तैतिर मोड्न खोजेको आशयमा न्युज 24बाट जुन प्रकारले रवि लामिछानेको कार्यक्रम सिधा कुरा जनतासँगमा रिपोर्ट बज्यो, त्यसपछि अहिले पत्रकार पत्रकार बीचमै माथाफोडीको अवस्था सिर्जना भएको छ। अर्थात् रवि लामिछाने र खेम भण्डारी बीचमै अहिले ठुलो शीतयुद्ध जस्तो देखिएको छ। र रवि लामिछानेको विरुद्धमा भनेको रवि लामिछानेले जुन प्रकारले टेलिभिजनमा रिपोर्ट प्रसारण गर्नुभयो, त्यसपछि खेम भण्डारीले लेख्नु भएको एउटा स्ट्याटस म यहाँ पढ्न चाहन्छु। अरूको भिडियो चोरेर रवि लामिछानेले आफ्नो टिभी जर्नलिस्टको रिपोर्ट भन्दै सेन्सेसन पैदा गर्न खोज्दा नेपाली पत्रकारिता कलङ्कित नै भयो भनेर खेम भण्डारीले स्ट्याटस समेत लेख्नु भएको छ। त्यति मात्र होइन दर्शकवृन्द, जब रवि लामिछानेले खेम भण्डारीको विषयमा रिपोर्ट प्रस्तुत गर्नुभयो, उहाँको विरुद्धमा भनौँ, उहाँको गतिविधिकै बारेमा विगतदेखि अहिलेसम्मका स्ट्याटसहरूको बारेमा जसरी उहाँले चाहिँ विशेष रिपोर्ट बनाउनु भयो, त्यसपछि खेम भण्डारीले जवाब स्वरूप यसरी भन्नुहुन्छ, यसरी लेख्नु भएको छ। दर्शकवृन्द, म खेम भण्डारीको स्ट्याटसलाई हुबहु अक्षरशः पढ्न चाहन्छु। सिधा कुरा जनतासँगमा हिजो मेरो बारेमा रिपोर्ट नै दिएछ, यसबारे मेरो प्रारम्भिक प्रतिक्रिया यस्तो छ। खेम भण्डारीले प्रारम्भिक प्रतिक्रिया दिनुभएको छ। दर्शकवृन्द, तपाईँ सबैले एकदमै यो भिडियो अन्तिमसम्म हेर्नुहोला, सिरियस छ यो केस चाहिँ। पत्रकार पत्रकार बीचमै यत्रो धेरै माथाफोडी। एक नम्बर बुदामा दिनुभएको छ। मलाई बेलुका 7:42 मात्रै मोबाइलमा फोन आएको रहेछ, मैले सुनिनँ, तर 7:43मा फोन उठाएँ। रवि लामिछानेको अफिसको ल्यान्डलाइन। 8:45मा कार्यक्रम आउने मलाई एक घन्टा पहिले मात्रै खबर गर्ने, त्यो ठिकै थियो। म विशेष काममा रहेका हुनाले कार्यक्रममा लाइभ हुन सकिनँ। एक नम्बर उहाँले स्पष्टीकरण दिनुभएको छ। र कार्यक्रममा रवि लामिछानेले खेम भण्डारी हाम्रो सम्पर्कमा आउन चाहनु भएन भनेर रवि लामिछानेले कार्यक्रममै बोल्नुभएको थियो। सायद यसैको जवाब हुन सक्छ। कार्यक्रममा प्रस्तुत भएका सबै स्ट्याटसहरू सत्य हुन्, जायज हुन् भन्ने मेरो दाबी छ। तिनै स्ट्याटसको शक्तिले निर्मला प्रकरण यहाँसम्म आइपुगेको हो। मैले ती स्ट्याटस नलेखेको भए निर्मला हत्याकाण्ड सेलाएर निर्दोष जेलमा सडिरहेको आज एक वर्ष हुने थियो। अझै पनि त्यस्ता बलशाली स्ट्याटस लेख्ने प्रण गर्दछु।
2 नम्बर बुँदामा उहाँले लेख्नु भएको छ। 3 मा लेख्नुहुन्छ, हो म पत्रकार मात्रै होइन, कञ्चनपुरका लागि योद्धा पनि हुँ। सामाजिक न्याय, सुशासन र पारदर्शिताको पक्षधर लडाकु। मलाई फगत फुस्रो पत्रकार बन्नु थिएन, त्यसैले देशकै अग्रणी सञ्चार प्रतिष्ठानको उच्च ओहदा छाडेर, लाभदायक सम्भावना छाडेर म कञ्चनपुर फर्किएको हुँ। म एक्टिभिस्ट पनि हुँ भनेर लेखिएको स्ट्याटस किन नदेखाएको? फगत बिक्री हुने पत्रकारको लाइनमा म उभिन चाहँदैन। हरेक हप्ता धारणा बदल्ने र विभिन्न स्वार्थमा अल्झिएर एपिसोड पछि अडान बदल्ने पत्रकार मलाई बन्नु छैन। यो उहाँले सिधै रवि लामिछानेप्रति केन्द्रित गर्नुभएको छ स्ट्याटसमा खेम भण्डारीले। हिजो शाही शासनका विरुद्ध पनि मैले यस्तै पत्रकारिता गरेको थिएँ, आज पनि गरिरहेको छु र गरिरहनेछु। के यो पाप हो? उहाँले प्रश्न गर्नुभएको छ। त्यस्तै 4 नम्बर बुँदामा लेख्नुहुन्छ, घटनाको सतहमा बसेर गहिराईमा डुब्न सकिन्न रविजी, तपाईँ कति गहिराईमा डुब्नुभयो भन्ने एउटै उदाहरण काफी छ। दिल्ली विष्टको सरकारी मोबाइलमा पठाएको म्यासेजको समय र दिलीपलाई सार्वजनिक गरिएको, दर्शक पनि राम्रोसँग सुन्नु है, दिल्ली विष्टलाई सरकारी मोबाइलमा पठाएको भन्ने म्यासेजको समय र दिलीपलाई सार्वजनिक गरिएको समयकै हेक्का नराखी सफेद झुट बोल्नेलाई तपाईँ खोइ के मोती खोज्नुहोला खोइ भनेर उहाँले प्रश्न गर्नुभएको छ। र 5 नम्बर बुँदामा मैले सिङ्गो घटनाक्रमलाई प्रभावित गरेको हो भने के गल्ती गरेँ? तपाईँ पनि त प्रभावित गर्न खोज्दै हुनुहुन्छ। मैले कहाँनिर ठोकुवा गरेको छु कि प्रत्यक्षदर्शी नक्कली हो भनेर? तपाईँको पत्रकारिता सन्तुलित हुँदो हो त मैले प्रत्यक्षदर्शीको स्वागतमा लिएको स्ट्याटस किन नदेखाएको भनेर उहाँले चाहिँ खेम भण्डारीले स्ट्याटस लेख्नु भएको छ र प्रश्न गर्नुभएको छ रवि लामिछानेलाई। मैले सोमबार लेखेको शिष्ट र गहन आलेखको उत्तर दिन नसकेर राष्ट्रिय टेलिभिजनबाट मेरो विरुद्धमा गालीगलौज शैलीमा उत्रिनु भयो। तपाईँ सक्नुहुन्छ भने मेरो आलेखको तार्किक खण्डन गर्नुहोस्। सबै कुरा लुकाएर गरिने तपाईँको पत्रकारिता र सबै प्रश्न लेखिदिने मेरो पत्रकारिता बीच लडाइँ हुनै सक्दैन, स्तर नै मिल्दैन। उहाँले रवि लामिछानेलाई खण्डन गर्नुभएको छ, उहाँलाई चाहिँ कटाक्ष गर्ने प्रयास गर्नुभएको छ, कटाक्ष गर्नुभएको छ। तपाईँ एउटा साथी बचाउन लाग्नु भएको छ भनेको उहाँले रवि लामिछानेले अङ्गुर जीसी जुन डिएसपी हुनुहुन्छ उहाँलाई भन्न खोज्नु भएको हो भन्ने लाग्छ। रवि लामिछानेले अङ्गुर जीसीलाई बचाउन खोजेको भन्ने चाहिँ खेम भण्डारीको यो सङ्केत हो। तपाईँ एउटा साथी बचाउन लाग्नु भएको छ, मैले नातामा सालो पर्ने व्यक्ति बचाउन किन नपाउने? खेम भण्डारीले सिधै प्रश्न गर्नुभएको छ। पृष्ठभूमि हेर्नुहोस्, घटनाक्रमको गहिराई अध्ययन गर्नुहोस्। दीपक नेगी, जीवन घरती र चक्र बडो भन्ने तपाईँलाई थाहा छ नाम? थाहा छ भने स्मरण गर्नुहोस्। दिलीपभन्दा पहिले प्रहरीले उनीहरूलाई फसाउन खोजेको थियो। मेरा स्ट्याटस र रिपोर्टले उनीहरू फस्नबाट जोगिए, प्रहरीले फसाउन सकेन। खोइ ती स्ट्याटस देखाएको। र दिलीप पछिका प्रदीप रावल र विशाल चौधरी 10 साउनमा कुखुरा चोरीको आरोपमा वडा प्रहरीको हिरासतमा थिए भन्ने मेरै स्ट्याटसबाट ब्रेक भएको सत्य हो। लाज लाग्यो ती स्ट्याटस देखाउन? उहाँले रवि लामिछाने प्रश्न गर्नुभएको छ। दिलीप विष्ट अपराधी हो भने कसले रोकेको छ उसलाई समातेर मुद्दा चलाउन? तपाईसँग यदि प्रमाण र सोझै दिलीप अपराधी भन्ने आशयले काम गरिरहनु भएको छ, प्रत्यक्षदर्शी गोप्य राख्न सल्लाह दिने तपाईँको काँचो पत्रकारिता सबैले देखिसके। सार्वजनिक हुन दिनुहोस् त्यो प्रत्यक्षदर्शीलाई, अनि थाहा हुन्छ के सत्य के गलत भन्ने। तपाईँको जानकारीका लागि त्यो प्रत्यक्षदर्शीलाई टेलिभिजनमा लैजानु पर्यो भनेर महेन्द्रनगरका एक टिभी जर्नालिस्टले 6 महिना अगाडिबाटै भनिएको हो। भन्नेहरू न्यायका बिचौलिया थिए। ती पत्रकारले गहन अनुसन्धान गरे पनि तर ती महिला पराजित हुन् भन्ने तमाम प्रमाण पाइयो। प्रहरीले पनि त्यसै महत्त्वहीन ठानेको होइन ती महिलालाई। यदि तिनै महिलालाई तपाईँले भयङ्कर ठुलो प्रत्यक्षदर्शी ठान्नु भएको भने तपाईँको कलमले नेपाली पत्रकारिता कलङ्कित गर्नेछ। होइन, अरू कुनै महिला हुन् र उनको बयान ठोस र प्रमाणयुक्त आउँछ भने तपाईँको पत्रकारितालाई सबैभन्दा पहिले मैले नै सलाम गर्नेछु। खेम भण्डारीले रवि लामिछानेलाई चोटिलो जवाब दिनुभएको छ र उहाँले चाहिँ चुनौती समेत दिनुभएको छ। ट्विस्ट एन्ड टर्न गरेको तपाईहरूको आरोप नयाँ होइन, बिक्री भएका धेरै पत्रकारहरूले यस्तो आरोप लगाउँदै आएका हुन् भनेको रवि लामिछाने उहाँले बिक्री भएको पत्रकार भनेर आरोप पनि लगाउन खोज्नु भएको छ। तपाईँले त कपी मात्रै गर्नुभएको, मैले ट्विस्ट गरेर अनुसन्धान प्रभावित भयो भन्ने तपाईँलाई मेरो प्रश्न छ, बलात्कारपछि हत्यामा चाहिने कुनै प्रमाण बाँकी छ? के मैले ट्विस्ट गरेर ती प्रमाणहरू मेटाएको हो प्रहरीले? मैले मेट्न लगाएको हुँ? प्रमाण नमेटिएको भए आज अपराधी घोषित गर्ने जङ्गे शैली देखिन्थ्यो। दुःख त के भने तपाईँ अमेरिकाबाट फर्केको मान्छे, ऊ त्यो चोर हो भनेर राणाकालमा गरिने न्यायको पक्षपाती देखिनुभयो। हामी यो विकट गाउँमा बसेका मान्छे सङ्गतिपूर्ण न्यायको लडाइँ लड्ने, तपाईँ विश्वको उन्नत लोकतन्त्रबाट फर्केको मान्छे जङ्गे शैलीको वकालत गर्ने, यही हो तपाईँको र हाम्रो माटोसँग सम्बन्ध भएका पत्रकारको बीच फरक। र उहाँले 10 नम्बर बुँदामा अझै लेख्नु भएको छ, एउटा कुराका लागि गरी भने धन्यवाद दिन्छु। उहाँले रवि लामिछाने धन्यवाद पनि दिनुभएको छ। मैले स्ट्याटस लेख्दै गएँ, राज्यले मेरा माग पुरा गर्दै गयो भन्ने तपाईँको भनाइ सत्य हो। सुन्नुहोस् है, एउटा कुराका लागि म धन्यवाद दिन्छु, मैले स्ट्याटस लेख्दै गएँ, राज्यले मेरा माग पुरा गर्दै गयो भन्ने तपाईँको भनाइ सत्य हो। यो शक्ति ममा कहाँबाट आयो थाहा छ? सत्य, निर्भीकता र उच्च नैतिकताबाट मात्रै यस्तो शक्ति प्राप्त हुन्छ। आफ्नो जायज यथा लिलाममा चढाएर लडिरहेको मान्छे हुँ म। जम्मा 18 लाखको बैङ्कमा कर्जा, म जम्मा 18 लाखको बैङ्क कर्जामा बेचिने अफरका अगाडि लोभिने भए आज म तपाईँको भन्दा महँगो गाडीमा गुड्न सक्थेँ। बाँकी छिट्टै मेरो अनलाइनमा प्रकाशित हुने लेख पढ्नुहोला भनेर खेम भण्डारीले रवि लामिछानेलाई यसरी जवाब फर्काउनु भएको छ। दर्शकवृन्द, रवि लामिछाने उहाँले सिधा कुरा जनतासँगमा जसरी खेम भण्डारीलाई उहाँको स्ट्याटसहरूलाई बढी फोकस गरेर विगत र अहिलेसम्मको स्ट्याटसहरू जुन निर्मला पन्त प्रकरणमा, बलात्कार प्रकरणमा जुन प्रकारले स्ट्याटस लेखिँदै गयो खेम भण्डारीको, सो सन्दर्भलाई जोडेर सबैलाई यो घटनालाई प्रभावित पार्न खोज्ने खेम भण्डारी हुन् भन्ने आशयले भनौँ खेम भण्डारी नै हो भन्ने दाबीका साथ यसरी न्युज 24मा कार्यक्रम प्रस्तुत भयो। सोको विरुद्धमा सोको खण्डन गर्दै खेम भण्डारीले त्यो 10 बुँदे स्पष्टीकरण भनौँ अथवा भनौँ कटाक्ष भनौँ, खण्डन उहाँले चाहिँ गर्नुभएको छ दर्शकवृन्द। र हामी के चाहन्छौँ भने यो पत्रकारहरू बिचमा यसरी चाहिँ द्वेष बनाउनु हुँदैन, पत्रकारहरू धार धारमा बाँडिनु हुँदैन, पत्रकारहरूले दिने सूचनामा जनतालाई दिग्भ्रमित पार्नु हुँदैन, पत्रकारको कुरामा विभेद आउनु हुँदैन, पत्रकारहरू चाहिँ टुक्रिनु हुँदैन, छुट्टिनु हुँदैन। देशको सञ्चार माध्यमले, अझ मूलधारका टिभीहरूले, पत्रिकाहरूले र यस्ता दिग्गज पत्रकारहरूले, जो चर्चित पत्रकारहरू पनि हुनुहुन्छ, तपाईँहरूले नै देखाएको बाटोले भोलिको दिनमा यो समाजको दिशालाई निर्धारण गर्नेछ। त्यसैले यस्तो प्रकारको माथाफोडी नगर्नु हुन हामी अनुरोध पनि गर्न चाहन्छौँ र सत्यता के हो त्यो चाँडै नै जोसँग प्रमाण छ त्यो चाँडै नै सार्वजनिक गर्ने हुन हामी अपिल गर्न पनि चाहन्छौँ र हामी आशावादी पनि हुन चाहन्छौँ। त्यसैले यो भन्दै आज हामी बिदा हुन चाहन्छौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो तपाईँले चाहिँ लाइक र कमेन्ट पनि गर्नुहोला, सेयर पनि गर्नुहोला। यो भन्दै हामी भने बिदा हुन चाहन्छौँ। नमस्कार।
यस्तै नयाँ नयाँ न्युज र रोचक भिडियो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुरबोर्ड टिभीलाई सब्स्क्राइब गरी बेल आइकनमा थिच्नुहोस्। भिडियोमा लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला।